नमस्ते गाइस, तपाई सबैले स्वागत छ मेरो युट्युब च्यानल जिनियस टिप्समा। जसै कि तपाईले टाइटल एन्ड थम्बनेलमा हेरिदिनु भएको छ, म तपाईलाई आज जुन यो जुन भिडियोमा म तपाईलाई बताउने छु, यो जुन युट्युब सर्ट्स छ, तपाईले टाइटलमा हेर्नुभयो अनि थम्बनेलमा पनि हेर्नुभयो, यो जुन युट्युब सर्ट्स छ यो के हो अनि यो युट्युब सर्ट्सबाट तपाईको जुन यदि न्यू च्यानल छ त्यो कसरी प्रमोट हुन्छ अनि त्यो कसरी त्यसको जुन भ्यू छ अनि त्यसको सब्सक्राइबर छ त्यो कसरी एकदमै बुस्ट अप हुन्छ भन्ने यहीँको जुन टपिकको बारेमा आजको यो भिडियो हुन्छ। यदि तपाईले आफ्नो च्यानललाई बुस्ट अप चाहियो अनि तपाईले आफ्नो च्यानललाई ग्रो चाहियो, यदि तपाईको च्यानल न्यू छ भने यो भिडियोलाई तपाईले बिना स्किप गरी लास्टसम्म तपाईले हेर्नुपर्छ, किनकि म यो भिडियोको बिचमा नै बताउने छु कसरी तपाईले आफ्नो जुन युट्युब च्यानल छ त्यो यो अहिले न्यू युट्युब च्यानल छ त्यसलाई कसरी तपाईले आफ्नो जुन सब्सक्राइबर छ अनि त्यसको भ्यू तपाईले कसरी बुस्ट अप गर्न सक्नुहुन्छ। यो जुन युट्युब सर्ट्सको यो नयाँ फिचर लन्च भएछ यो युट्युब एपको जुन सबभन्दा म तपाईलाई बताउन चाहन्छु, यो जुन युट्युब एप छ, युट्युब सर्ट्स जुन छ त्यसको यो जुन एउटा युट्युबको जुन एप छ त्यसको एउटा फिचर छ जसको जुन सेम टु सेम टिकटक छ। जसै कि तपाईलाई थाहा नै छ, हाम्रो जुन पडोसी मुल्क यो भारतमा तपाईले अहिले हाल फिलहालमा पब्जी ब्यान भयो अनि 118 अरू एप ब्यान भयो अनि यसको पहिला टिकटक पनि ब्यान भएको थियो। त्यो टिकटक ब्यानको कारणले इन्डियामा जुन त्यसको युजर छन् त्यो टिकटकका त्यसका नेगेटिभ इम्प्याक्ट धेरै नै परेका थिए, त्यसका कारणले तिनीहरू डिप्रेसनमा पनि गएका छन्। तर त्यहीँको सबैको कारणले गरेर हेर्दा यो जुन युट्युब एपको जुन सिइओ उहाँले जुन युट्युब सर्ट्स एउटा फिचर लन्च गर्नुभएको छ त्यो अहिले मात्र लन्च भएको छैन, त्यो मात्र जुन ट्रायलको लागि मात्र इन्डियामा त्यो दिएको छ। यो जुन लन्च छ त्यो मात्र फर्स्ट अफ अल त्यो इन्डियामा नै लन्च हुन्छ। हाम्रो जुन नेपाल छ यसमा अहिले कहिले आउँछ त्यो त्यति ग्यारेन्टी छैन। त्यो जब त्यो लन्च हुन्छ त्यो सबभन्दा पहिला यो हाम्रो पडोसी मुल्क इन्डियामा नै लन्च हुन्छ, किनकि तपाईलाई थाहा नै छ त्यहाँ टिकटक पनि ब्यान भएको थियो, त्यसका कारणले धेरै नै युजर अहिले घर बसिरहेका छन्, तिनीहरूले केही पनि काम छैन। त्यसका कारणले तिनीहरूले अब युट्युब जुन सर्ट्स छ त्यसमा गएर अनि आफ्नो भिडियो बनाएर अनि आफू पनि भाइरल हुन सक्छन्। अनि अहिले यो जुन मोनेटाइजेसन छ त्यो म तपाईलाई बताउन चाहन्छु, यो जुन युट्युब सर्ट्स छ यो जुन यसको जुन बारेमा यो जुन मोनेटाइजेसन छ यदि हामीहरूले त्यसमा भिडियो बनाएर अनि अपलोड गर्छौँ भने त्यसको मोनेटाइजेसन इनेबल हुन्छ कि हुँदैन यसको बारेमा त अहिले युट्युबले केही पनि भनेको छैन। तर अहिले जुन जब त्यो युट्युब सर्ट्सको जुन फिचर छ त्यो लन्च भइहाल्छ भने त्यसमा केही हामीले हेर्न पाइएको होला। अब हामीले आफ्नो भिडियोमा बढ्छ भने म तपाईँले सुरुमा नै बताएका थिएँ तपाईँले कसरी आफ्नो जुन युट्युब च्यानल छ, न्यू युट्युब च्यानल छ त्यसलाई युट्युब सर्च जुन यो युट्युब एपको नयाँ फिचर आएको छ त्यसबाट आफ्नो जुन च्यानललाई कसरी बुस्टअप गर्न सक्नुहुन्छ, कसरी आफ्नो भ्यू अनि सब्सक्राइबर बढाउन सक्नुहुन्छ। जसै कि मेरो एउटा पुरानो च्यानल छ त्यसले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो मेरो पुरानो च्यानल यो अहिले पनि छ, त्यसले तपाईँले गएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त्यसलाई सब्सक्राइब गरे नगरे त केही फाइदा छैन, त्यो अहिले त्यो म अरूको कन्टेन्ट त्यसमा डाल्थेँ, त्यो धेरैमा पहिला एक सालको त्यो पुरानो च्यानल भयो, त्यसमा तपाईँले सब्सक्राइब गरे नगरे केही फाइदा छैन। तर यो जुन च्यानल छ यसलाई सब्सक्राइब गरिदिनु होला, यसमा म डेली बाई डेली टेकको रिलेटेड अपडेट नै ल्याउँछु। अनि तपाईँले थाहा छ यो जुन टिकटक पहिलाको थियो त्यो टिकटक म त्यहाँ टिकटकको भिडियो म मात्र बनाउँथेँ कि यदि तपाईँलाई इन्टरटेनमेन्ट फन चाहियो भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। म यो यदि रातिमा डाल्थेँ भने मर्निङ हुँदाहुँदै मेरो जो 2800 भ्यू यति गरी यति 2000 2800 यति भ्यू आइहाल्थ्यो त्यो भिडियोमा। त्यो भिडियोको तल म एउटा आफ्नो जुन युट्युब च्यानल छ त्यसको लिङ्क तल डालिदिन्थेँ। त्यो लिङ्क यदि म डालिदिन्थेँ भने त्यो 2800 भ्युरमा कम्तीमा त्यसको 200 अथवा 300 जुन मानिस हुन्छ त्यो कम्तीमा त्यसमा क्लिक गर्छन्। त्यो क्लिक गरेका कारणले तिनीहरूले मेरो च्यानलमा गइहाल्छन् अनि त्यसका कारणले तिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्छन्, जसका कारणले मेरो जुन च्यानल छ त्यो पुरानो च्यानल त्यो धेरै नै बुस्टअप भएको थियो। त्यसको सिमिलर नै यो छ।
म तपाईँलाई बताएको छु, यो जुन टिकटकको सिमिलर नै युट्युब सर्ट्स छ। यो टिकटक ब्यान भएको कारणले नै युट्युब सर्ट्स आएको छ। म तपाईँलाई बताउन चाहन्छु, यो तपाईँले यदि यो जुन फिचर छ त्यो यदि आयो भने आइहाल्छ नै। यदि यो हाम्रो नेपालमा जुन लन्च यदि भयो भने तपाईँले सिम्पली आफ्नो जुन छ तपाईँले यति भनिदिनुहुन्छ कि तपाईँले म यहाँ टेकको रिलेटेड भिडियो बनाउँछु, तपाईँले गएर मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, मात्र यति नै तपाईँले भन्नुहुन्छ। अनि तर जुन भिडियोको त्यो टाइटल छ त्यसमा तपाईँले आफ्नो जुन युट्युब च्यानलको त्यसमा लिङ्क डालिदिन्छ। त्यो लिङ्क डालिदिएको सकेपछि त्यसमा मान्नुहोस् यदि त्यसमा धेरै नै युजरहरूको जुन यो तपाईँले थाहा नै छ, त्यो टिकटक ब्यान भएका कारणले धेरै नै टिकटक युजरहरू त्यो युट्युब सर्ट्समा आउँछन् अनि त्यहीँ गएर आफ्नो जुन त्यो टाइम स्पेन्ड गर्छन् अनि त्यहीँ स्क्रोल गर्दा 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 अनि तपाईँको नै भिडियो आउँछ। तपाईँको भिडियो यदि उनीहरूले हेरिलिए त्यो 15 सेकेन्डको भिडियो अनि तिनीहरूले त्यो लिङ्कमा क्लिक गरिदिए, यो कम्तीमा त्यति 100,000 त्यो कम्तीमा त युजरले तपाईँको मान्नुहोस् मेरो युजरले कम्तीमा 2800 युजरले मेरो भिडियोलाई हेऱ्यो, त्यो 2800 युजरमध्ये कम्तीमा 200 अथवा 300 युजरले कम्तीमा त मेरो च्यानल सब्सक्राइब गर्छ नि। यसरी यो मैले जुन ट्रिक छ त्यो मैले आफ्नो पुरानो युट्युब च्यानल जुन युट्युब टिकटकको माध्यमबाट मैले आफ्नो जुन पुरानो युट्युब च्यानल छ त्यसमा बढाएका थिएँ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा अहिले पनि अहिले 500 प्लस सब्सक्राइबर त्यो मेरो अर्को च्यानलमा भइहालेछन्। यो नै ट्रिक थियो जसका कारणले तपाईँले यो जुन युट्युब सर्ट्सको यदि लन्च भयो भने तपाईँले यो जुन म ट्रिक बताएका थिएँ त्यो ट्रिकलाई एप्लाई गरेर तपाईँले आफ्नो युट्युब च्यानल छ त्यसलाई बुस्ट गर्न सक्नुहुन्छ अनि तपाईँले आफ्नो जुन सब्सक्राइबर बेस छ अनि त्यो भ्यू छ त्यसलाई इन्क्रिज गर्न सक्नुहुन्छ अनि आफ्नो च्यानललाई मोनिटाइज गरी तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ। अनि आजको यो भिडियो यहीँसम्म नै रहन्छ। यदि तपाईँले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, यहाँ लिङ्क आइरहेको होला। अनि यदि तपाईँले मेरो भिडियो रमाइलो लाग्छ भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि तपाईँलाई एउटा रेड कलरको सब्सक्राइबको बटन हेरेको होला, त्यो सब्सक्राइबको बटनमा क्लिक गरी तपाईँले बेल नोटिफिकेसनलाई अन गरिदिनु होला। बेल नोटिफिकेसनलाई अन गरेपछि हामीहरूको पहिला पहिला जुन भिडियो डाल्छ त्यो त तपाईँ सामु नोटिफिकेसन आउँछ। त्यो तपाईँले यसरी नै आफ्नो जुन टेक इन्ट्रेस्टमा त्यो तपाईँलाई टेक इन्ट्रेस्ट छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब गरिसकेपछि त यो भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि तल एउटा सानो छ नि प्यारो छ एउटा कमेन्ट गरिदिनु होला। अनि यो जुन भिडियो छ यसलाई आफ्नो जुन स्टार्टिङका युट्युबर साथीहरू हुन्छन् तिनीहरू यदि आफ्नो जुन च्यानल छ त्यसलाई बुस्टअप गर्न चाहिरहेका छन् अनि तिनीहरूले आफ्नो जुन सब्सक्राइबर बेस छ त्यसलाई इन्क्रिज गर्न चाहिरहेका छन् अनि वाच टाइम पनि इन्क्रिज गर्न चाहिरहेका छन्। यदि तिनीहरूले धेरै लामो समयदेखि यदि तिनीहरूले काम गर्दैछन् तर तिनीहरूको बुस्टअप गरिरहेको छैन भने यो ट्रिक त उनी यो भिडियो छ यो भिडियोलाई उनलाई सेयर गरे अनि यो ट्रिक तिनीहरूलाई बताई, यो ट्रिक मैले नै उनीहरूले बताइन्छु। यदि तपाईँले यो भिडियोलाई सेयर गर्नुहुन्छ अनि यो भिडियोलाई सेयर गरिसकेपछि उनीहरूको लागि पनि फाइदा हुन्छ अनि तपाईँलाई पनि फाइदा हुन्छ। अनि यो जुन ट्रिक छ यो मात्र यो जुन युट्युब सर्च छ यो युट्युबको न्यू फिचर छ त्यो लन्च भइसकेपछि नै यो काम गर्छ। यदि त्यो लन्च यो यदि त्यो अहिले त्यो लन्च भएको छैन तर त्यो लन्च भइहाल्छ तब नै यो फिचर काम गर्छ। अनि यति भन्दा म तपाईँ सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद।